आएको छ। किसानहरू आधुनिक कृषितर्फ, आधुनिक खेतीतर्फ, आधुनिक पशुपालनतर्फ, पशुपालनका विधितर्फ अगाडि बढिरहनु भएको छ। हामी विश्वविद्यालयहरू खोलिरहेका छौँ, विश्वविद्यालय ठिक ढङ्गले चलाइरहेका छौँ, मेडिकल कलेजहरू खोलिरहेका छौँ, यही देशभित्रै डाक्टरहरू उत्पादन गरिरहेका छौँ, इन्जिनियरिङ कलेजहरू खोलिरहेका छौँ, इन्जिनियरिङका विधिहरू हामी अगाडि बढाउँदैछौँ, कलेजहरू अगाडि बढाउँदैछौँ, शिक्षा अगाडि बढाउँदैछौँ र देश निर्माण गर्ने इन्जिनियरहरू उत्पादन गर्दैछौँ। आज हाम्रो ठाउँमा, हाम्रो देशमा पहिले राणाहरूका दरबारमा मात्रै हुने कला संस्कृति जस्ता कुराहरू, साहित्य जस्ता कुरा आज जनताका जीवनका बीचमा हुने भएको छ। एउटा गीत बजाइदिने हो भने यहाँ तपाईँहरू आधा मान्छे नाच्न थाल्नुहुन्छ। त्यो संस्कृति हाम्रो छ। हाम्रो देश दोहोरीमा कुरा गर्ने देश हो, आँसु कविहरूको देश हो। कविता बनाउँदै जाने, गीत गाउँदै जाने, गीत रचना गर्दै जाने, गाउँदै जाने त्यो देश हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन यो बाहेक जसले धारावाहिक रूपमा गीत बनाउन सकोस्, गीत गाउँदै जान सकोस् यो देश। केही विदेशीहरू आउनुहुन्छ, आश्चर्यचकित भएर हाम्रो देशमा दोहोरी सिक्नुहुन्छ, अचम्म मान्नुहुन्छ। केहीले सिक्नु पनि भएको छ दोहोरी, अचम्म लाग्दो गरी। उहाँहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। कोही युरोपबाट, कोही अमेरिकाबाट, कोही कहाँबाट आएर यहाँ दोहोरी सिक्नुहुन्छ। दोहोरीमा आँसु कवि भन्छ नि, आँसु कविताको पन छ, कवित्वको पन छ। गीतहरू रचना गर्दै जाने र गाउँदै जाने त्यो धारावाहिकता छ यहाँ, अथवा त्यो सृजनशीलता, त्यो चिन्तनको तीव्रता, त्यो कवित्व, यी खालका कुराहरू यस देशमा छ। यो देश सिर्जनाको मुहान हो, यो देश ज्ञानको मुहान हो, सिर्जनाको मुहान हो, विश्लेषणको मुहान हो। यो देश विभिन्न खोज अध्ययन अनुसन्धानहरूको मुहान हो। त्यसकारण यो देशको विकास सम्भव छ। उहाँहरू भ्रम फिजाउन केही मान्छेहरू लाग्नु भएको छ। भ्रम फिजाउन कति सक्नुहुने रहेछ? केही दिन साथीहरूलाई भ्रम फिजाउनु भयो, तर यसै क्षेत्रका, यसै प्रदेशका प्रदेशसभा सदस्य, खोटाङबाट निर्वाचित प्रदेशसभा सदस्य उषाकला राई फेरि उहाँहरूको भ्रमबाट मुक्त भएर अब हामीसँग एकताबद्ध हुनुभएको छ। अरू साथीहरू पनि एकताबद्ध हुँदै हुनुहुन्छ। हिजो झुक्क्याएर हस्ताक्षर गरेकाहरू हस्ताक्षर फिर्ता लिँदै हुनुहुन्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, नझुक्किनुहोस्, नअल्मलिनुहोस्। अहिले पनि हिजो गरेका, झुक्क्याएर गरेका, करकापले गरेका, बलजफ्ती गराइएका हस्ताक्षरहरू फिर्ता लिनुहोस्, थपक्क पार्टीमा आउनुहोस्। तपाईँहरूलाई स्वागत छ, फर्केर पार्टीमा आउनुहोस्, गल्ती नगर्नुहोस्। तपाईँहरूले जनतालाई, जनताले तपाईँहरूलाई जुन परस्पर विश्वास गर्नुभएको थियो, त्यो साङ्लो, त्यो विश्वासको धागो नटुटाउनुहोस्। तपाईँहरूलाई जनप्रतिनिधि छानेर जनताले पठाएको पार्टी फुटाउन होइन, पार्टी जुटाउन हो। यस पार्टीलाई मजबुत बनाउन हो, यस पार्टीको वकालत गर्न हो। यस पार्टीको तर्फबाट तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस् र पार्टीलाई बलियो बनाउनुहोस्, आन्दोलनलाई बलियो बनाउनुहोस्, देश बनाउने कामको नेतृत्व गर्नुहोस् भनेर हो। त्यसकारण हाम्रा जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्। अरूले खेलाएका कठपुतलीहरूका इसारामा तपाईँहरू नचल्दिनुहोस् कृपया। म आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, आउनुहोस्। पूर्व कानुन मन्त्री शेर बहादुर तामाङजी, उहाँहरूले 2-4 दिनसम्म बलजफ्ती तानेर घिसारेर लानुभयो। अब पूर्व कानुन मन्त्री शेर बहादुर तामाङजी हाम्रो पार्टीका नेता, उहाँ पनि यस पार्टीमा मलाई त बलजफ्ती तानेर लगाएका थिए, तर म केही भन्न चाहन्न, म सरक्कै यस पार्टीमा फर्किन्छु, दृढताका साथ उभिन्छु र काम गर्छु भनेर यस पार्टीमा फर्किसक्नु भएको छ, काममा लागिसक्नु भएको छ। यसै प्रदेशका साथीहरूको सम्बन्धमा मैले धेरै केही भनिरहनु पर्दैन। कतिपय साथीहरूलाई बलजफ्ती करकापले झुक्क्याएर धम्काएर भ्रममा पारेर अनेक हिसाबले जो सही गरेका थिए, अस्थिरताको पक्षमा, खलबली ल्याउने पक्षमा, त्यस कुरालाई साथीहरूले अस्वीकार गरेर फर्किरहनु भएको छ, हस्ताक्षरलाई रद्द गरिरहनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको चेतनालाई धन्यवाद छ। अब म यहाँहरूलाई केही मुद्दा मामिलाका प्रश्न भन्न चाहन्छु। हामी झगडिया होइनौँ, हामी मुद्दा हाल्न जाँदैनौँ, मुद्दा हाल्न हामी कुद्दैनौँ। हामी आफ्नो काम गर्छौँ, देशको काम गर्छौँ, लोकतन्त्र जोगाउने काम गर्छौँ, लोकतन्त्रका लागि काम गर्छौँ। तर उहाँहरू हरेक कुरा भएपछि मुद्दा हाल्न जानुहुन्छ, बोलाउनुहुन्छ, हस्ताक्षर गराउनुहुन्छ, मान्छेलाई तानेर ल्याएर हस्ताक्षर गराउनुहुन्छ, त्यो हस्ताक्षर हातमा बोकेर कुद्नुहुन्छ। कहिले निर्वाचन आयो, कहिले कहाँ। सभामुख बनाइएको थियो एकजनालाई, उहाँ सरकारका विरुद्ध मुद्दा हाल्न जानुभएको छ। सरकार विरोधी झगडिया हो सभामुख। सभामुखले झगडिया हुन सुहाउँछ? सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ। उहाँले कृत्य शनाखत गर्नुभएको छ, भन्न पनि लाज लाग्ने कुरा। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ? 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 ल्याएका थिए भनेर शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि? अब उपराष्ट्रपतिजी सरकारका विरुद्ध भाषण गरेर हिँड्नुभएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले भाषण गरेर हिँड्ने, सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिचियो अथवा प्रजातन्त्र मासियो आदि कुराहरू, प्रतिनिधि सभा विघटन गरेर बेठिक भयो, चुनाव गर्न पाइँदैन। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनुभएको, अब त कमसेकम चुनावकोतिर आउनुहोस्। अब म यहाँहरूलाई भन्न चाहन्छु, हामी झगडिया होइनौँ, हामी मुद्दा मामिलाका पछाडि पनि छैनौँ। तर प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले संसद विघटन नगरेर के लोकतन्त्रमा, के संसदीय प्रणालीमा, संसारको कुनै पनि देशमा लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन? एउटा परिस्थिति, दुईटा परिस्थिति हुन सक्छ। एउटा अविश्वासको प्रस्ताव राखिसकेपछि अविश्वासको प्रस्तावबाट जोगिनका लागि भङ्ग गर्यो भन्ने आरोप हुन सक्थ्यो। त्यस्तो कुनै अविश्वासको प्रस्ताव मैले संसद विघटन गराउने प्रस्ताव गर्दासम्म र संसद विघटनको घोषणा हुँदासम्म पार्टी एक ढिक्का छ, संसद एक ढिक्का छ र म लगभग 64% प्रतिनिधित्व गर्ने दलको नेता प्रधानमन्त्री निर्विवाद छु र मैले निर्विवाद हैसियतमा 64% प्रतिनिधित्व गरेर प्रतिनिधि सभा विघटनको सिफारिस गरेको छु। अब वैकल्पिक सरकार कहाँ बन्छ? तपाईँहरू एउटा कुरा विचार गर्नुहोस्, यदि प्रतिनिधि सभा कथम कदाचित पुनर्स्थापना हुने भयो भने के हुन्छ भन्दा अब बहुमतको सरकार रहेन, बहुमतको सरकार रहँदैन। त्यसो भएपछि अनि विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबेच, दलहरूका बीचमा मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यही खेलमा आगामी 1.5-2 वर्ष त्यसैमा समाप्त हुन्छ र देश अगाडि बढ्न सक्दैन। त्यसकारण त्यो फोहोरी खेलले, त्यस अस्थिरताले, त्यो संसदीय नकारात्मक तमासाले, त्यसले गर्दा लोकतन्त्र कमजोर हुन्छ, संविधानको सही कार्यान्वयन हुन सक्दैन। यसर्थ ताजा जनादेशमा जानुको विकल्प थिएन, ताजा जनादेशमा गइएको छ। त्यसकारण सम्मानित सर्वोच्च अदालतले कुनै हिसाबले कसैका दबावमा, कुनै अवाञ्छित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिँदैन। म भन्न चाहन्छु, हामी अब चुनावको तयारीमा छौँ, चुनावतर्फ जाँदैछौँ। अब अस्थिरतातर्फ मुलुकलाई फर्किन दिने होइन, फर्काउने होइन। सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता सभाहरूलाई हेरेको होला, यस्ता सभाहरूबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला, संविधानको मर्म र भावना हेरेको होला र यसपछिका परिणतिहरू र मुलुक कता जान्छ भन्ने कुराको विश्लेषण गरेको होला। त्यसकारण म तपाईहरूलाई भन्न चाहन्छु, कुनै भ्रममा नपरेर, अन्यलमा नपरेर चुनावको तयारीमा जुट्नुहोस्। कतिपयले भन्ने गरेका छन्, केपी ओलीले भङ्ग गरेको प्रतिनिधि सभा भङ्ग गरेको चुनाव गराउनका लागि होइन, यो तानाशाही हुनका लागि हो भनेर। चुनाव हुन हुँदैन, चुनाव बिना, चुनावको माध्यम बाटो, चुनावको माध्यम बाहेक गलत बाटोबाट, फरक बाटोबाट, अनुचित खालका क्रियाकलापको बाटोबाट कोही प्रधानमन्त्री हुन खोज्ने, कोही अध्यक्ष हुन खोज्ने। मसँग जसले महाधिवेशनमा हारो, अर्को महाधिवेशन नपर्खी मलाई अध्यक्ष ले कि मलाई अध्यक्ष ले भनेर बच्चाको जस्तो त्यो खेलाउन मलाई चाहियो, त्यो खेलाउन मलाई चाहियो। अध्यक्षको पद कुनै खेलाउन होइन, महाधिवेशनबाट छानिएको अध्यक्षको पद खेलाउन होइन कि थपक्क मलाई चाहियो मलाई चाहियो कसैले रोणाइ गर्दैमा दिने। अनि त्यो बाटोबाट अध्यक्ष हुन पल्केका, महाधिवेशनबाट होइन, गएर कार्की ब्याङ्केटमा, काठमाडौँमा एउटा कार्की ब्याङ्केट भन्ने छ, ब्याङ्केटमा भोज खाएर कसैले अध्यक्ष बनाइदिए भनेपछि दङ्ग परेर हिँडेका मान्छेहरू छन्। अध्यक्ष भयो। अस्ति नै निर्वाचन आयोगले भनिदियो, दुईटा अध्यक्ष बाहेक केपी ओली र पुष्पकमल दाहाल नेकपाका दुईटा अध्यक्ष बाहेक अर्को अध्यक्ष चिन्दैन आयोगले। त्यो भनिसकेपछि फेरि पनि अध्यक्ष हुँ भनेर आसन ग्रहण गरिराखेका छन्। के को अध्यक्ष हो थाहा छैन। खैर, निर्वाचन आयोगले चिन्ह कसलाई दिन्छ? बडा हल्ला चलाएका छन्। मैले 47 सालमा निर्वाचन आयोगमा गएर सूर्य चिन्ह दर्ता गराएको हो। त्यसपछि लगातार सूर्य चिन्हबाट चुनाव लडेको छु। प्रचण्डजी एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लड्नु भएको छैन। एकपल्ट पनि चुनाव चिन्ह, जुन चुनाव चिन्हबाट मान्छे चुनाव लडेका छैन, उसले निर्वाचन आयोगमा गएर मेरो भन्दा तपाईँहरूलाई हाँसो लागेन? जसले चुनाव एकपल्ट पनि सूर्य चिन्हबाट लडेन, उसले जसले दर्ता गर्यो, जसले त्यसबाट चुनाव लड्यो, जसले त्यसको प्रतिनिधित्व गरिराखेको छ, उसैको चाहिँ होइन मेरो हो। यति साह्रो झुटो रोड्याइ त त्यो सानो पुतली खेल्ने केटाकेटी हुन्छ नि, त्यो एउटाको पुतली अर्काले मेरो मेरो भन्छ नि, त्यस्तो तिनीहरूले पनि गर्दैन यति साह्रो जुन प्रचण्डजीहरू गरिरहनु भएको छ। यी कुराहरूका पछाडि साथीहरू अलमलमा नपर्नुहोस्। चुनाव 2078 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणमा चुनाव हुन्छ प्रतिनिधि सभाको। 2078 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो चरणको निर्वाचन हुन्छ प्रतिनिधि सभाको। प्रदेश नम्बर 2, 4, 5 र 7 भनेको प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, यी चारवटा प्रदेशका 40वटा जिल्लामा वैशाख 17 गते चुनाव हुन्छ। र प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेश, यी तीनवटा प्रदेशका 37वटा जिल्लाहरूमा वैशाख 27 गते चुनाव हुन्छ। तपाईँहरू त्यसै गरी तयारी गर्नुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चुनाव त्यसै गरी तयारी गर्नुहोस्। अर्को कुरा, चुनाव त्यो दिन हुन्छ, परिणाम कस्तो आउनुपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। देश भाँड्न खोज्नेहरू, अरूका इसारामा देश तोड्न खोज्नेहरू, अरूको इसारामा राम्रा कामहरूको विरोध गरेर हिँड्नेहरू, सुकुम्बासीलाई धनी पूर्जा बाँडिन्छ भन्दाखेरि विरोध गरेर हिँड्नेहरू, भूमि आयोग बन्यो भन्दाखेरि विरोध गरेर हिँड्नेहरू, अथवा विभिन्न प्रकारका संवैधानिक आयोगहरू बने भन्दाखेरि विरोध गरेर हिँड्नेहरू, पार्टी एकताबद्ध रहनुपर्छ भन्दा फुटाएर हिँड्नेहरू, देशका लागि होइन आफ्ना पदका लागि मरिमेट्नेहरू, जनतालाई साँचो कुरा बुझाउने होइन, झुटा कुरा फैलाउनेहरू, जनताका बीचमा वास्तविकता, देश विकास, जनता, देशको राष्ट्रियता, सार्वभौमसत्ताको विषयमा कुरा गर्ने होइन, गाली गलौज गर्नेहरू, धारे हात लगाएर सराप्नेहरू, के त्यस्तालाई जिताउने? त्यस्तालाई जिताएर के रात दिन हामी सरापेर बस्ने? हामी सराप्ने राजनीतिमा होइन, देश बनाउने राजनीतिमा लाग्नुपर्छ। त्यसकारण तपाईहरूले त्यस्ता तत्त्वहरूलाई चिनेर पराजित गर्नुपर्छ र देशभक्त शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, लोकतान्त्रिक शक्तिलाई, विकासवादी शक्तिलाई, सुशासन दिने शक्तिलाई र समृद्ध नेपाल, सुखी नेपालीको सपना देखेर ती सपना साकार पार्न प्रयत्नशील भएर अगाडि बढ्ने शक्तिलाई तपाईहरूले अत्यधिक मतले विजयी गराउनुपर्छ। आजको राजनीति, आजको देशको आवश्यकता यो हो, आजको राजनीति यो हो। यस अभियानलाई कसैले पनि दायाँ बायाँ हुन दिनु हुँदैन। जसले दायाँ बायाँ गर्न गराउन खोज्छ त्यसले देशको विपक्षमा काम गरेको ठहर्छ। त्यसकारण हाम्रा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अरूले जित्नु पर्ने कुनै कारण छ र? कुनै कारण छैन। त्यसकारण जित्न हामीले पर्दछ, चिन्ह सिन्ह हामीले पाउँछौँ, चुनाव हुन्छ नै। त्यसकारण तपाईँहरू त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यदि कहीँ कुनै प्रकारको जाल झेल, षड्यन्त्र, टिकडम, सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, आत्मविश्वासका साथ, धैर्यताका साथ देश र जनता, लोकतन्त्र, सुशासन र विकास, त्यस्तो कुरालाई मूल मन्त्र मानेर अगाडि बढ्नुहोस्। हामी एउटा विचारमा आधारित पार्टी बनाइरहेका छौँ। पार्टी भनेको मान्छेको हुल मात्रै होइन, एउटा विचारमा आधारित पार्टी, विचारमा आधारित, अनुशासित, सुसङ्गठित र विस्तृत, व्यापक, देशव्यापी र जहाँ नेपाली छन् त्यहाँ हाम्रो पार्टी छ। त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। जो देश र जनताप्रति समर्पित छ त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। जो जहाँ नेपाली छन् त्यहाँ पुगेको छ त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो पार्टी निर्माण गर्दै विजय यात्रामा अगाडि बढौँ। यही आह्वान गर्दै तपाईँहरूलाई सबैमा सकुशल रहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, तपाईँहरूलाई काममा सफलता मिलोस्, तपाईँहरू देशका लागि महान योगदान गर्न सफल हुनुहोस्। त्यही शुभकामनाका साथ तपाईँहरूको यस उपस्थितिका लागि फेरि एकपल्ट धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।